नमस्कार, जनता टेलिभिजनको साप्ताहिक स्वास्थ्य कार्यक्रम जनता हेल्थमा तपाईलाई स्वागत छ। म अस्मिता रिजाल। कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका समस्या, सफलता अनि सम्भावनाका विषयवस्तु उठान गर्ने गरेका छौँ। जनताको स्वास्थ्य अधिकार अनि स्वस्थ समाज निर्माणका लागि कार्यक्रम मार्फत हाम्रो खबरदारी सधैँ रहनेछ। आजको कार्यक्रममा पछिल्लो समय प्रकोपको रूप लिँदै गएको डेङ्गु रोगका बारेमा चर्चा गर्नेछौँ। साथमा एक विज्ञसँगको कुराकानी पनि रहने नै छ। सधैँ चाहिँ कार्यक्रमको सुरुवात गर्दैछौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट।
नियमित विद्युत आपूर्ति नहुँदा र भोल्टेजको समस्याले मोरङको विराटनगरस्थित कोशी अञ्चल अस्पतालको सेवा प्रभावित भएको छ। अस्पताललाई शल्यक्रियाका लागि तय गरिएको मिति समेत सार्नुपर्ने बाध्यता छ। साउन 24 गते तय गरिएको अर्थोपेडिक वार्डका एकजना बिरामीको शल्यक्रिया विद्युत आपूर्तिमा समस्या भएपछि 2 दिन पछाडि सार्नु परेको अस्पतालको डायलाइसिस विभागले जनाएको छ। अस्पतालमा हाल 7वटा डायलाइसिस मेसिन छ, जसमध्ये 2 मेसिन नयाँ हुन्, जुन जडान गर्नै बाँकी छ। विद्युत भोल्टेजको समस्याका कारण 1.5 हप्तादेखि 2वटा चाइनिज मेसिन बिग्रिएको छ। 7वटा डायलाइसिस मेसिन मध्ये अहिले 3वटा मात्रै सञ्चालनमा छन्। नियमित विद्युत आपूर्ति नहुँदा र भोल्टेजको समस्याका कारण समग्र अस्पतालको सेवा प्रभावित भएको छ। विद्युतको समस्याका कारण अस्पतालका ल्याब, एक्सरे, सिटी स्क्यान र आइसियु सेवा समेत प्रभावित बनेको छ। ल्याब परीक्षण रिपोर्टका लागि बिरामीहरूले 2 दिनसम्म कुर्नुपर्ने बाध्यता छ। गर्मीयामको सुरु तथा वर्षाका कारण म्याग्दीको बेनी अस्पतालमा उपचार गर्न आउने बिरामीहरूको संख्यामा वृद्धि भएको छ। बेनी अस्पतालमा दूषित हावा र पानीका कारण भाइरल रोगका बिरामीहरू बढेका छन्। अस्पतालमा दैनिक 200 जना बिरामी उपचार सेवा लिन आउने गरेका छन्। 16 शैय्या क्षमता रहेको अस्पतालमा आन्तरिक रूपमा 10वटा बेडको व्यवस्थापन गरेर बिरामीको उपचार भइरहेको छ। भर्ना भएका बिरामीहरूमध्ये अधिकांश निमोनिया, ज्वरो, श्वास प्रश्वास र झाडा पखालाका रहेको अस्पतालले जनाएको छ। अस्पतालमा असारदेखि भदौ महिनामा सुत्केरी हुनेको संख्या पनि बढ्ने गरेको छ। बदलिदो मौसम, दूषित हावा तथा पानीका कारण विभिन्न संक्रमण देखिने भएकाले सबैलाई सचेत रहन चिकित्सकले आग्रह गरेका छन्। हरेक 3 वर्षमा डेंगू ज्वरोले चितवनमा महामारीको रूप लिने गरेको छ। यस वर्ष समेत जिल्लामा करिब एक महिनामा 177 जनामा डेंगू भेटिएको छ। विशेष गरी चितवनको सहरी क्षेत्रमा डेंगूको संक्रमण उच्च देखिएको हो। सन् 2010मा देखिएको डेंगूले चितवनमा सन् 2013, 2016मा महामारीको रूप लिएको थियो। जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 1, 2, 3 र 10 भित्र डेंगूको संक्रमण उच्च देखिएको छ। चालु आर्थिक वर्ष 2076-77मा साउनको पहिलो सातादेखि भदौ 5 गतेसम्म चितवनमा 177 जनामा डेंगू देखिएको छ। राजमार्ग छेउमा रहेका सवारी साधनका ग्यारेज तथा घरहरूमा डेंगू ज्वरो सार्ने लामखुट्टेको प्रकोप बढी पाइएको छ। प्रकोपको रूपमा फैलिएको डेंगूलाई महामारीको रूपमा फैलिन नदिन स्वास्थ्य कार्यालय चितवनले जिल्लाको विभिन्न स्थानीय तहमा सचेतनामूलक कार्यक्रम तथा लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गरेको छ। चितवनको 2वटा सरकारी र अन्य निजी अस्पतालबाट समेत डेंगू ज्वरोको परीक्षण र उपचार हुँदै आएको छ। पछिल्लो केही दिनदेखि डेंगू परीक्षण किटको माग अत्याधिक रहेको भए पनि जिल्ला स्वास्थ्य कार्यालयसँग पर्याप्त मात्रामा किट उपलब्ध छैन। स्वास्थ्य बीमा लागू नभएका अस्पतालमा बिरामी आउन छोडेपछि झापामा अधिकांश निजी स्वास्थ्य संस्थाले बीमा कार्यक्रम लागू गरेका छन्। झापाका स्वास्थ्य संस्थाले भदौ महिनादेखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेका हुन्। झापामा यो आर्थिक वर्षमा मात्रै 8वटा निजी अस्पतालले बीमा कार्यक्रम सञ्चालनको अनुमति लिएका छन्। बिरामी सबै स्वास्थ्य बीमा भएका अस्पतालमा जाने गरेकाले निजी अस्पतालले बीमा सुरु गरेका हुन्। सर्वसाधारण नागरिक।
नागरिकले सहज रूपमा स्वास्थ्य सेवा पाउन् भन्ने उद्देश्यले लागू गरिएको कार्यक्रमबाट सेवा लिन शास्ति भोग्नु परेको छ। बीमा गरेका बिरामीले पहिलो दर्ता सिफारिसका लागि सरकारी अस्पतालै पुग्नुपर्ने बाध्यताका कारण सेवामा कठिनाई भएको हो। पहिलो दर्ता सरकारी अस्पताल वा प्राथमिक स्वास्थ्य केन्द्र नै भए पनि त्यहाँबाट सिफारिस गर्दा बिरामीको नजिकको अस्पताल र बिरामीको रोगको उपचार कुन अस्पतालबाट हुन्छ, कुन अस्पतालमा विज्ञ चिकित्सक छन्, त्यसलाई आधार मानेर सिफारिस गरिने दमक नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। बीमा बोर्ड झापाको तथ्याङ्क अनुसार 2074 साल असोज 25 गतेदेखि झापामा स्वास्थ्य बीमाको दर्ता सञ्चालन हुन सुरु भएको थियो। परोपकार प्रसूति गृहले आफ्नो 60औं वार्षिकोत्सव मनाएको छ। स्त्री तथा प्रजनन स्वास्थ्यमा आम जनताको पहुँच बढाउने उद्देश्यले प्रसूति गृह विक्रम सम्वत 2016मा स्थापना भएको थियो। 40 शैय्याबाट अस्पतालको सेवा सुरु भएको अस्पतालमा अहिले 489 रहेका छन्। अस्पतालले हाल दैनिक 66 भन्दा बढी महिलालाई सुत्केरी सेवा दिँदै आएको छ। पछिल्लो समय अस्पतालमा शल्यक्रियाबाट सुत्केरी गराउनेको संख्या बढेको अस्पतालको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षमा अस्पतालमा कुल 30,627 महिला भर्ना भएका मध्ये 24,147ले बच्चा जन्माएका थिए। अस्पतालले न्याम्ससँगको सहकार्यमा प्रसुति तथा स्त्रीरोग विषयमा स्नातकोत्तर तहमा एमडी एमएसको अध्यापन समेत सुरु गरेको छ।
प्राय तराईका जिल्लामा देखिने भनेर चिनिएको डेङ्गु रोगले यतिखेर पहाडका विभिन्न जिल्लामा समेत उत्तिकै प्रभाव पारेको छ र काठमाडौँ उपत्यकामा पनि। अहिलेसम्मको डेङ्गु नियन्त्रण र प्रकोपको अवस्था के छ त, हेरौँ यो रिपोर्टमा।
नेपालमा झण्डै 30 लाख मानिस मृगौला रोगी छन्। यो संख्यामा निरन्तर गुणात्मक वृद्धि भइरहेको छ। त्यसमध्ये 3 लाख मानिसको मृगौला अत्यन्तै जटिल अवस्थामा छ। 30,000 मानिसहरू डायलिसिस उपचार सेवा लिने अवस्थामा पुगेका छन्। 3,000 मानिस मृगौला प्रत्यारोपण गर्ने चरणमा छन्। मुलुकमा 8वटा मृगौला प्रत्यारोपण केन्द्र छन्, जसमार्फत 15 वर्षमा करिब 15,000 मानिसको मृगौला प्रत्यारोपण गरिएको छ। तर अहिले देशमा भएको 60-70वटा डायलिसिस सेवा केन्द्रहरूले अब त्योभन्दा धेरै बिरामी धान्न नसक्ने चिकित्सकहरूले बताउँदै आएका छन्। उपचारका लागि सयौंको संख्यामा अस्पताल थप्नुपर्ने उनीहरूको भनाइ छ, जुन राष्ट्रको अर्थतन्त्रले पनि धान्न सक्दैन। आर्थिक रूपमा सम्पन्न राष्ट्र अमेरिकाले पनि मृगौला रोगको उपचार खर्च धान्न नसकिने भन्दै मृगौला बचाउ अभियान सुरु गरेको छ। मृगौला उपचारमा अर्बौं अर्ब खर्च गर्नुभन्दा मृगौला जोगाउ चेतना अभियान उपयुक्त र प्रभावकारी हुने चिकित्सकको भनाइ छ। मृगौलाबारे जनचेतनाको अभाव र बदलिदो खानपिन शैलीका कारण मृगौला खराब हुने क्रम तीव्र बनेको हो। मृगौला रोगबारे जनचेतना फैलाउनु नै उत्तम उपाय भएको चिकित्सकको भनाइ छ। त्यसका लागि नियमित परीक्षण र जीवनशैली परिवर्तन नै उत्तम उपाय भएको विशेषज्ञहरू बताउँछन्। यदि मृगौलाले काम नगरेको अवस्थामा प्रत्यारोपण पहिलो उपचार पद्धति हो भने डायलिसिस दोस्रो। मृगौला प्रत्यारोपणका लागि दोस्रो मृगौला नमिलेको वा 20% भन्दा कम काम गरेको अवस्थामा मात्रै डायलिसिस गरिन्छ। डायलिसिस अत्यन्तै खर्चिलो उपचार पद्धति पनि हो। त्यसैले पनि मृगौला रोगकै कारण धेरै नेपालीको घरबास उठ्ने अवस्थामा आउने गर्छ। सामान्य व्यक्तिको 3 पटकसम्म मृगौला प्रत्यारोपण गर्न मिल्छ, तर आम नेपालीका लागि भने उपचार खर्च नै पेचिलो विषय बनेको छ। मृगौला रोगीलाई सरकारले प्रदान गर्ने अनुदान रकम पर्याप्त नभएको भन्दै पटक पटक आन्दोलन समेत नभएको होइन। तर यी तमाम समस्याको निदानका लागि मृगौला परीक्षण केन्द्र र परीक्षण गर्ने अभ्यासलाई नै बढावा दिनुपर्ने विशेषज्ञहरूको ठम्याइ छ।
हामी कार्यक्रम जनता हेल्थमा छौँ। प्रसङ्ग तपाईँ हाम्रै स्वास्थ्यको। नियमित स्वास्थ्य परीक्षण, रोगको सही पहिचान र निदानमा हाम्रो अवस्था के छ त? हामीले एक विज्ञसँग कुराकानी गरेका छौँ, हेरौँ यो कुराकानी। नमस्कार डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम जनता हेल्थमा।
नमस्कार, धन्यवाद।
पछिल्लो समय संसारकै तथ्याङ्कलाई हेर्ने हो भने पनि मृगौलाका बिरामीहरू बढ्दै गएको देखिन्छ। हाम्रो नेपालमा पनि त्यही अवस्था छ हैन। पछिल्लो समय यो बढेको बिरामीहरूको सङ्ख्या अथवा यो अवस्थालाई यहाँले कसरी हेरिराख्नु भएको छ?
अब एकातर्फबाट हामीले 10 वर्षको दौरानमा हामीले के गर्यौँ भने स्वास्थ्यमा अलिकति केही फड्को मार्यौँ। म किडनीको क्षेत्रमा 11 वर्ष अगाडि त्रिभुवन शिक्षण अस्पतालबाट मृगौला प्रत्यारोपण सुरु भएपछिको पिरियडमा एउटा अर्को फड्को मारियो, जसले गर्दाखेरिको रूपमा उपचार विधि राम्रो भयो। त्यसपछि के भयो, नेपाल सरकारले ज्येष्ठ नागरिकको डायलिसिस निःशुल्क, इन्फेक्टिभ पेसेन्टको लागि डायलिसिस निःशुल्क गर्दा गर्दै के गर्यो भनेपछि विपन्न नागरिकको पनि डायलिसिस निःशुल्क भनेर सेवा दियो। नभए एकपटक के भएको थियो भने डायलिसिसमा गर्न आउने, 2-4 महिनामा डायलिसिस गर्ने, बिरामी भाग्ने, किन आफ्नो क्षमता नभएपछि डायलिसिस गर्न सक्दैन थियो नि। अब अहिलेको रूपमा के देख्नुहुन्छ, डायलिसिस यदि त्यो व्यक्तिको पहुँचमा छ, बिरामीको पहुँचमा छ, आफ्नो जिल्लामा छ, स्वास्थ्य केन्द्रहरूमा छन् भनेदेखि उसले के पायो, डायलिसिस गर्न पायो नि। त्यसले गर्दा बिरामीको सङ्ख्या बढेको देख्नु भएको छ, किन उसले पैसा तिर्नु पर्दैन नि, पैसा तिर्नु परेको भए भागिसक्थे एकातर्फबाट। र अर्को तर्फबाट के देखिन्छ भने यो उपचारको विधि हामीले बढ्यो एकातर्फबाट भन्नुहुन्छ भने अर्को तर्फबाट हामीले हाम्रो स्वास्थ्य चाहिँ खेलबाड गऱ्यौँ। पुरै जनताले स्वास्थ्यलाई चाहिँ के गर्यो भनेदेखि चाहिँ वास्तै गरेन। किन वास्तै गरेन र त्यसमा टड्कारो रूपमा देख्नुभयो भने मृगौलामा आउँछ। किन मृगौला आउँछ? रोगभित्र छ, बाहिर के पनि लक्षण छैन। लक्षण नभएपछि त्यो व्यक्ति अस्पतालमा जाने भएन, डाक्टर कहाँ चिकित्सकका पनि जाने भएन। भनेपछि ऊ कुरेर के बस्ने भयो जबसम्म लक्षण आउँछ भनेपछि मात्रै। अब तपाईँलाई भन्छ त्यो सम्भव छैन भन्ने धेरै जसो मान्छेलाई लाग्न सक्छ। हामीले कतिपटक देखेका छौँ, भर्खर 15 दिन अगाडि बिहे भएको केटी 15 दिनपछि चेकअप गर्दा उसको दुईटै मृगौला बिग्रिएर डायलिसिसमा बस्नु पर्यो। अब तपाईँ सोध्नुहोस्, 15 दिन अगाडि उसको बिहे गर्दा रोगी थियो होला त? त्यो कस्तो होला त यो रोगको लक्षण? 90% किडनी ड्यामेज भएको व्यक्तिलाई पनि बाउ आमा दाजुभाइ दिदीबहिनी साथीभाइले थाहा पाउन सक्दैनन्।
तर यहाँले यसो भनिरहँदाखेरि उपचारमा हामी नै सचेत भएनौँ भन्ने खालको कुरा आयो होइन। तर उपचार गराउने जुन खर्च छ होइन, त्यसमा पनि त ठुलो खाडल छ। जबकि काठमाडौँमा सीमित जम्मा 8वटा अस्पताललाई सरकारले यो प्रत्यारोपणको अनुमति दिएको छ होइन। जम्मा भ्याली बाहिर दुईटा छन्, बाँकी सबै काठमाडौँमा छन्। यो पहुँचमा पनि त समस्या देखिन्छ नि।
अब तपाईँले भन्नुभयो यो त प्रत्यारोपणको पहुँच भन्नुभयो, डायलिसिसको पहुँचको कुरा गर्नुभयो भने त अझ ठुलो खाडल छ होइन, ठुलो खाडल छ। उपचार छ, तर त्यो उपचार चाहिँ कस्तो भने आकाशको फल आँखा तरी मर जस्तो भएको छ बिरामीलाई। बिरामीले उपचार गर्न जान बसाइँ सर्नु परेको छ, एक दिन होइन दुई दिन होइन, सधैँको लागि आउनु परेको छ। यो त ठुलो समस्या छ। तर एउटा कुरा के देखिन्छ भने नेपाल एउटै मात्रै मुलुक हो, अहिले एसियाको एउटा मुलुक होला यो गरिब देशमा। यो गरिब देशमा कमसेकम सरकारले मृगौला बिग्रिएपछि डायलिसिस गर्नको लागि निःशुल्क, प्रत्यारोपण गरेपछि निःशुल्क भनिएको कुरा कमसेकम पोलिसीमा त्यो भए बापत त्यो पोलिसीले समेट्ने व्यक्तिले त त्यो उपचार त विधि त पाए नि त। भनेपछि यदि त्यो नभनियो, हामी त गरिब देश हो, हामी त कहाँ सक्छौँ भन्ने हो भने त ती मान्छे त्यसै ठाडै मर्ने भयो नि त। भनेपछि उपचार विधि खर्चिलो छ, हेर्नुहोस् है, उपचार विधि खर्चिलो छ। यदि हामीले उपचारमा जोड गर्ने हो भने हामी कहिले पनि सक्दैनौँ। म केसँग जोड्न चाहन्छु भने हालसालै प्रेसिडेन्ट ट्रम्पले अमेरिकामा एउटा अध्यादेश साइन गर्नुभयो। के भनेर साइन गर्नुभयो भनेपछि अब आइन्दा 2019 देखि मृगौला बिग्रेका व्यक्तिहरूको डायलिसिस घरमा गर्ने है, अस्पतालमा नगर्ने। किन? खर्च बढी भयो, खर्च घटाउनु पर्यो। दोस्रो कुरा के भन्नुभयो, यो होइन, यो ट्रान्सप्लान्ट त बढाउनु पर्यो, ट्रान्सप्लान्ट यति यति कम ट्रान्सप्लान्टले पुगेन, ट्रान्सप्लान्ट नबढाए भएन, किनभने हामी त के हो यो डायलिसिसमा खर्च गर्यो, बालुवामा पानी हाले जस्तो के पनि नहुने, 20औँ वर्ष 10औँ वर्ष खर्च गरिरहेको छौँ, लाखौँ करोडौँ रुपियाँ खर्च गरिरहेका छौँ, मान्छे जस्ता तस्तै छ, केही पनि फरक परेन। भनेपछि प्रत्यारोपणमा किन खर्च नगर्ने? र तेस्रो कुरा के भन्नुभयो, होइन यो 40% जनतालाई त अहिले पनि मृगौलाको बारेमा थाहा रहन्छ अमेरिकामा। भनेपछि मृगौलाको बारेमा थाहा छैन भने यी मान्छेले कहिले चाहिँ चेकअप गर्न आउँछन्? भनेपछि अवेरनेस क्याम्पेन गर्नु पर्यो भनेर अमेरिकाको यो अहिलेको स्थिति भन्दै हुनुहुन्छ। हामी कहाँ छौँ?
हामीले हल्का फुल्का डायलिसिसमा सुविधा दियौँ, प्रत्यारोपणमा सुविधा दियौँ, अथवा प्रत्यारोपणमा दिएको सुविधा के छ? अधुरो छ। आफ्नो आफन्त मान्छे ल्याउनुहोस्, ट्रान्सप्लान्ट गर्नुहोस्, गजब राम्रो कुरा हो। ट्रान्सप्लान्ट गरिसकेपछि खानुपर्ने औषधिको जिम्मा चाहिँ तपाईँको है। हेर्नुहोस्, मध्यम वर्गलाई तपाईँ के भन्दै हुनुहुन्छ, हेर बाबु तिम्रो औषधि खानुपर्ने 15-20 हजारको औषधि खाने जिम्मा चाहिँ मेरो होइन है, सरकारले भन्यो मेरो होइन, यो तँ आफै खान सक्ने भए खा भने कैयौँ व्यक्तिहरूले मरे मर्छु बाँचे बाँच्छु, मैले त औषधि छोडिदिएँ भनेर चाहिँ मरेका व्यक्तिहरू छन्।
हो, यही चुनौतीलाई मैले जोड्न खोजेको। जस्तै सरकारले तिमीहरू रोग लागेपछि उपचारमा हामी सुविधा दिन्छौँ होइन कि रोग जचाउनै तिमीहरू आऊ है भन्ने पोलिसी ल्याउन सक्दैन।
हो
हिजो यहाँहरू जस्ता विज्ञ पनि त एउटा पोलिसी लेभलमा हुनुहुन्थ्यो।
होइन, यसो छ, एउटा कुरा के हिसाबमा छ भने अब बल्ल समय आयो, म समय आयो किन भन्छु भने डायलिसिस भनेको के हो, मृगौला रोग भनेको के हो, बेकारमा सरकारले खर्च गरेको भनेर भन्यो भने भोलि त्यही प्रश्न उठ्थ्यो नि। आज नबुझिकन जनताले यो आवाज नउठिकन बाफरे यो मृगौला भनेको त खतरनाक रोग रहेछ, डायलिसिस गरेर पनि झन्झटै हुँदो रहेछ होइन, हप्ताको 2 पटक 3 पटक 4 घन्टा गएर सुत्न जानुपर्ने कति गाह्रो कुरा रहेछ भनेर बिरामीले भन्ने एउटा स्थिति। ट्रान्सप्लान्ट गरेर पनि सुख त रहन्छ बा, दसौँ हजार 15 हजारको यो औषधि कहाँबाट लिएर आएर मैले खाने भने हो। यो विकराल समस्या देखेपछि अब सरकारले कुनै कुरा चाल्यो भने जनताले साथ दिन्छ। रोकथामको लागि सबैको हातेमालो हुनु पर्यो। सरकारले मात्रै गरेर, डाक्टरले मात्रै गरेर, अलि बुद्धिजीवीले मात्रै गरेर यो प्रिभेन्सनको प्रोग्राम देशव्यापी रूपमा चल्न सक्दैन। म त के भन्छु भने नेपाल सरकारले अरबौँ रुपियाँ खर्च गर्ने डायलिसिसमा, सोध्नुहोस् है, अरबौँ रुपियाँ हामी खर्च गर्ने डायलिसिसमा, जब डायलिसिस गरेको गरे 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 हिसाबमा हिजो 1 अरब खर्च गर्नुभएको थियो, भोलि 2 अरब खर्च गर्नुपर्छ, पछि गएर 5 अरब खर्च गर्नुहुन्छ, आउने 10 वर्षमा 10 अरब खर्च गर्नुपर्छ। खर्च गरे गरे गर्नुपर्छ भने तपाईँ हामीले प्रत्यारोपण गऱ्यो भने त के भयो, खर्च जोगाइयो नि।
जुन अहिले आम जनताले मृगौलाको उपचारमा खर्च गरिरहेका छन्, यो के लास्ट अवस्थामा, अन्तिम अवस्थामा मात्रै पत्ता लागेर हो? यसको सुरुको अवस्थामा यदि आउने हो र नियमित चेकअप गराउने हो भने यो समस्या हुँदैन?
एक्ज्याक्टली यदि एकजना व्यक्ति आयो, त्यो व्यक्तिलाई हामीले कैयौँ गरेका छौँ, कैयौँ व्यक्तिहरू चाहिँ हरेक अस्पतालमा अहिले गएर हेर्नुभयो भने चाहिँ ठुल्ठुला अस्पतालमा, साधन सम्पन्न अस्पतालहरूमा तपाईँले हेर्न थाल्नुभयो भने मृगौला बिग्रेर आएका व्यक्तिहरूको लागि चाहिँ स्वस्थ पारेर पठाएका कति उदाहरणहरू छन्। तर अधिकांश व्यक्तिहरू, बिरामीहरू हामीलाई अन्तिम अवस्थामा आउँछन्, मृगौला बिगारेर आइसकेका हुन्छन्। उनीहरूलाई हामीले डायलिसिस या प्रत्यारोपणको विकल्प बाहेक केही दिन सक्दैनौँ। तपाईँले भन्नुभयो नि विकल्प अर्को के छ भनेर, डायलिसिस, प्रत्यारोपण, मृत्यु, सिद्धियो, के पनि छैन, अहिलेसम्म के पनि छैन भन्नुहोस् न। भनेपछि अब हामीले आउनु परेको कुरा के हिसाबमा छ भने यदि त्यो खालको रूपमा छ भने ती व्यक्तिहरू समयमै आइदियो भने कति राम्रो हुन्थ्यो, उपचार गर्न सक्थे, धान्न सक्थे। ती व्यक्ति किन आउँदैनन्? हाम्रो देशमा मात्रै होइन है, फेरि हाम्रो देशमा मात्रै नभन्नुहोस् अस्मिताजी, सोध्नु होला हाम्रो नेपालीहरू यस्ता अल्छी छन्, रोग किन पत्ता लगाउनु पर्यो, रोग जाँच्यो भने पत्ता लाग्छ, रोगी भन्छन्, खान दिँदैनन्, त्यसैले म त अस्पताल जान्न भन्ने व्यक्तिको चाहिँ सङ्ख्या कम भएको होइन हाम्रो देशमा। तर संसारभरि नै बिरामीहरू अन्तिम अवस्थामा चाहिँ आइपुग्छन्। किन? लक्षणै छैन, लक्षणै छैन। स्वस्थ ठानिरहेछ आफूलाई, पिसाब फेरिरहेछ, खाना खाइरहेछ, सुतिरहेछ, सबै कुरा ठिक छ। अथवा भन्नुहुन्छ त्यस्तो अवस्थामा उसको मृगौला चाहिँ बिग्रिरहेछ। फेरि हेर्नुहोस् है, मृगौला बिग्रिरहेछ, ऊ जानी नजानिकन मृगौला बिगारिरहेछ।
अब प्रधानमन्त्रीजीको स्वास्थ्यको बारेमा पनि आम मानिसको धेरै नै चासो छ। यसलाई अलिकति यहाँले लामो समयदेखि प्रधानमन्त्रीको स्वास्थ्यसँग नजिक रहेर काम गरिराख्नु भएको छ, थोरै भनिदिनुहोस् न के हो उहाँको अवस्था?
अब यसो छ, प्रधानमन्त्रीज्यूको मृगौला बिग्रियो कुनै बेलामा जब उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थेन, त्यसपछिको रूपमा उहाँले प्रत्यारोपण गरेर आउनुभयो। त्यो बेलामा प्रत्यारोपण देशमा सुरुवात भएको थिएन। प्रत्यारोपण गरिसकेपछिको पिरियडमा विभिन्न झमेला उहाँले खप्नुभयो, भनौँ न लाइफ थ्रेटनिङ इन्फेक्सनहरू भए क्या उहाँको। किन उहाँको शैली कस्तो थियो भने अलिकति ज्वरो आएछ, मलाई त्यो कहाँ पुग्नु छ, कहाँ पुग्नै पर्छ, मेरो कमिटमेन्ट भनेर त्यो कमिटमेन्टमा एकदम चाहिँ ओभर भएको कारणले गर्दाखेरिको रूपमा इन्फेक्सनहरू आए। तर सबै कुरा चलिरहेको थियो, सबै कुरा भइरहेको थियो। अकस्मात के देखियो, प्रधानमन्त्रीज्यूको मृगौलामा समस्या आयो र सिङ्गापुर जानुभयो भन्ने कुरा आयो। भनेपछि अब कुरा के छ, प्रत्यारोपण गरेको 12 वर्षपछि मृगौलामा समस्या के आयो भने त्यो मृगौलाले कम काम गर्यो, अर्थात् ब्लडमा क्रियाटिनिनको मात्रा बढ्यो। भनेपछि अब डाक्टरको लागि के हुन्छ भनेपछि अब यो मृगौला के भएर यो समस्या पर्यो, भनेपछि त्यसलाई हामीले के भन्छौँ, क्रियाटिनिन बढ्ने बित्तिकै हामी के भन्छौँ, किडनीको ट्रबल, किडनी फेलियरको temporary kidney failure, acute kidney injury भयो। एक्युट किडनी इन्जुरी किन भयो भनेपछि त्यसको कारण के हुनसक्छ? तपाईँले दिइरहेका औषधिहरूको टक्सिक डोज त भएन, तपाईँले दिएका औषधिहरूको कारणले त भएन, अथवा उहाँको शरीरले त्यो किडनीलाई ड्यामेज गर्ने प्रक्रिया त सुरु गरेन। एक न एक दिन त त्यो सुरु गर्छ गर्छ र एक न एक दिन त्यो किडनी त ड्यामेज गर्छ गर्छ। प्रत्यारोपण गरेको जतिसुकै राम्रो सेन्टरबाट गरिएको होस्, जतिसुकै व्यक्तिको गरिएको होस्, त्यो प्रत्यारोपण गरेको मृगौला त बिग्रिन्छ बिग्रिन्छ। पहिलो पटक सिङ्गापुर गएर उहाँहरूले के गर्नुभयो भनेपछि त्यो औषधि मिलाउनु भयो। यहाँ आएपछि आफ्नो कामसाम सिद्ध्याएर फर्केर जानुभयो। फर्केर जाने बखतबाट के भन्नुभयो, एन्टिबडिज बढेको हुनसक्छ भनेपछि यो भने के भने उहाँको शरीरले त्यो मृगौला चिन्न खोज्यो, अर्काको मृगौला राखेको मृगौला चिन्न खोजी चाहिँ के गर्यो, शरीरले चिन्न खोज्यो भने के, त्यो शरीर त्यो मृगौला त अर्को शरीरको रहेछ, त्यसलाई ध्वस्त पार्नु पर्यो भनेर के गर्यो, ध्वस्त पार्नु पर्यो भनेर एन्टिबडिज बनायो। एन्टिबडिज बनायो, तपाईँले थाहा पाइहाल्नुभयो। तपाईँले के गर्नुभयो, पहिलो स्टेपमा औषधि मिलाउनु भयो। अब दोस्रो स्टेपमा के गर्दै हुनुहुन्छ अहिले, तत्काल अहिले खबर आएको अनुसार उहाँ त्यहाँ पुगेर प्लाज्मा फेरेसिस गरियो। प्लाज्मा फेरेसिस भनेको शरीरले बनाएको एन्टिबडी शरीरबाट बाहिर निकाल्ने काम चाहिँ गरियो। अब यसले के गर्न सक्छ, यदि बनेको एन्टिबडिज निकाल्ने, अर्को थप एन्टिबडिज हुन नदिने, त्यो भयो भने के हुनसक्छ, प्रधानमन्त्रीज्यूको किडनीले यही मृगौलाले काम गर्न सक्छ, अर्को 5-10 वर्ष आरामसँग यो मृगौला जान सक्छ, हैन, जान सक्छ। तर कथम कदाचित अहिले गरिएका प्लाज्मा फेरेसिसले हामीले सोचेको जस्तो रिजल्ट दिएन भने के होला, मृगौलाले काम नगर्ला। मृगौलाले काम नगर्ने, अब मृगौलाले काम नगर्ने भनेको मतलब चाहिँ म के भन्न चाहन्छु भने 60% भन्दा बढी काम गर्यो भने हामी के भन्छौँ, नर्मल भन्छौँ। जस्तो प्रधानमन्त्रीज्यूको गएको महिना उहाँको के थियो, मृगौला स्वस्थ थियो नि त, भनेपछि 60% भन्दा बढी काम गरेको थियो, हामी त्यसलाई मान्यौँ कि 60% छ भनेर बस्यौँ। भनेपछि अहिले के आयो, 2 भन्दा नाघेको छ क्रियाटिनिन भन्ने चाहिँ उडन्ते खबर छ है। भनेपछि त्यसले के देखायो भने 2 भनेको मतलब के, 60 थियो 30मा झऱ्यो। अब 30मा हाम्रो उपचार चल्दैछ, यो उपचारले के हुनसक्छ भने 60मै जान सक्छ। सुधार भएर 60मै गए त यो क्राइसिस ओभर सिद्धियो, गएन भने त्यो 30बाट तल झर्न थाल्छ, 25, 20, 15, 10 गर्दै 10भन्दा तल झार्यो भने के छ, हामी त्यसलाई भन्छौँ एन्ड स्टेज किडनी फेलियर। त्यो भनेको मतलब के, त्यो व्यक्तिले अब दुईटा कुरा विकल्प गर्नुपर्छ, के कि डायलाइसिस कि प्रत्यारोपण। भनेपछि यदि प्रत्यारोपण गर्ने हो भने त्यो विकल्प आउन सक्छ, तर कति छिटो
जस्तै प्रधानमन्त्रीकै केसमा अब फेरि प्रत्यारोपण उहाँको सम्भव छ के छ?
हो। अब तपाईँले भन्नुभयो एकदम सही कुरा हो, 70 वर्ष नाग्नु भएको छैन होइन, सरस्वती हिसाबमा यता किन 70 वर्ष भन्नुहुन्छ भने 60 वर्ष हामी भन्छौँ, हाम्रो देशमा 60 वर्षको सालाखाला 65सम्मको हिसाबमा हामी सोध्छौँ भने बाहिरको मुलुकमा 70 वर्ष 75 वर्षलाई आरामसँग गर्न सक्छ। दोस्रो कुरा, प्रत्यारोपण गर्न नमिल्ने कुन अवस्थामा, मुटु साह्रै कमजोर छ, कलेजो बिग्रिया छ, फोक्सो काम नलाग्ने छ र त्यो मान्छेको हिसाबमा चाहिँ नर्भस सिस्टम भन्नुहोस् न ठिक छैन भनेपछि अब डेमेन्सिया अल्जाइमर्स भएको भएदेखि त्यो मान्छेलाई ट्रान्सप्लान्ट गरेर फाइदा के हुन्छ, त्यो केही पनि छैन नि त प्रधानमन्त्रीजीको। भनेपछिको रूपमा हामीले सरस्वती बाहिरबाट हेर्दा के देखिन्छ भने प्रत्यारोपण गर्न किन नमिल्ने? र फेरि एउटा कुरा के भने यो प्रधानमन्त्रीको मात्रै प्रत्यारोपण दोहोऱ्याएर गर्ने, अहिले पनि कैयौँ व्यक्तिहरूको दोस्रो तेस्रो प्रत्यारोपण त यही देशमा बसेका व्यक्तिलाई हामी हेरिरहेछौँ। भनेपछि कति कुरा व्यक्तिहरूले चाहिँ ट्रान्सप्लान्ट गरेर चाहिँ सेकेन्ड ट्रान्सप्लान्ट थर्ड ट्रान्सप्लान्ट गरेर चाहिँ आफ्नो चाहिँ जीवन आयु लम्ब्याइरहेको त कैयौँ बिरामीहरू छन् नि। भनेपछि प्रधानमन्त्री पहिलो व्यक्ति होइन र यो हुन सक्ने सम्भावना छ। आशा गरौँ प्लाज्मा फेरेसिसले राम्रो रिजल्ट दियो, कुरो सिद्धिगयो। प्लाज्मा फेरेसिसले राम्रो रिजल्ट दिएन भने ट्रान्सप्लान्टको विकल्पमा सोध्नुपर्ने हुन्छ।
र अन्त्यमा है, प्रधानमन्त्रीको स्वास्थ्य फेरि पनि सफल होस्, फेरि पनि प्रत्यारोपण गर्नु परेकै खण्डमा पनि उहाँको स्वास्थ्य सफल होस् हामी कामना गर्ने नै छौँ, कामना गर्छौँ। र एउटा कुरा, जस्तै एउटा वर्ग छ जो चाहिँ सानोतिनो स्वास्थ्य समस्या हुँदा पनि विदेश कुदिहाल्ने र एउटा वर्ग नेपालमा छ जो चाहिँ सडकमै छटपटाएर एउटा मृत्युवरण गर्नुपर्ने होइन। नेपालको स्वास्थ्य संस्थामा विश्वसनीयता नभएको हो कि यसले चाहिँ आम जनतामा नेताहरू चाहिँ बाहिर जाने, हामी चाहिँ यहाँ चाहिँ यतिकै मर्नुपर्ने भन्ने त्यो विश्वसनीयता पनि कम भएको हो कि अथवा स्रोत साधनै त्यो नभएको हो कि किन यस्तो भइरहेछ?
अब यसो छ, यो कस्तो छ भने गाउँले मान्छे काठमाडौँमा आएर उपचार गर्यो भने त्यो मान्छेलाई तपाईँले रेफर गरेन भने त्यो विदेश जाँदैन, जान्छ? जाँदैन। तर काठमाडौँकै मान्छेलाई पनि तपाईँले चाहिँ हिसाबमा तपाईँ जानुहोस् भन्यो भने उसले के भन्छ, त्यहाँ दुई थरीका मान्छेहरू छन्, जान बाध्यता भएका मान्छेहरू घर खेती बेचेर पनि गएका छन्, जान सक्ने मान्छेहरू त्यसै हिसाबमा चाहिँ जाने भइहाले। सरकारी सुविधामा बसेका व्यक्तिहरूले सरकारी सुविधा पाउने भएको हुनाले अहिले पदमा भएको कारणले गर्दा किन नजाने भन्ने हिसाबमा जान सक्ने भए। भनेपछि यहाँ सरस्वती हेर्दाखेरिको रूपमा के हुन्छ भने तपाईँ हाम्रो पहुँच के छ, तपाईँ हामीले मोटरसाइकल र साइकल चलेर मात्रै चल्नुपर्ने हो नि त, गाडी हामीलाई चाहिने हो र त्यो गाडी पनि महँगो गाडी किन चाहिने भनेपछि किन महँगो गाडी पक्षले किन्छ, त्यसको क्षमता आधारमा किन्न सक्ने हुन्। तर स्वास्थ्यको क्षेत्रमा तपाईँले बोल्नु हुँदाखेरिको रूपमा चाहिँ मलाई के लाग्छ भने हामीले धेरै 30 वर्ष अगाडि डायलाइसिस, 32 वर्ष अगाडि नेपालमा डायलाइसिस स्टार्ट गर्दाखेरिको स्थिति र अहिलेको स्थितिमा धेरै परिवर्तन गरेका छौँ, धेरै राम्रो भएको छ र धेरै उच्च स्तरको उपचार विधि भएको छ। जब चाहिँ उच्च स्तरका डाक्टरहरू नै देशमै उत्पादन हुन थालेका छन् भने यो यति राम्रो पक्ष छ। तर कुरा के हिसाबमा छ भने जबसम्म हाम्रो सोच बदलिँदैन नि, यो देशलाई मैले माया गर्नुपर्छ, मैले कमसेकम चाहिँ नचाहिने कुराको लागि म दौड्नु हुँदैन भन्ने भावना जुन छैन नि, त्यो डाक्टरले मात्रै तपाईँ हामीले मात्रै प्रश्न उठाएर हुँदैन होइन भने त्यो खालको रूपमा बनायो हो, सोच बदल्यो भने हामीले हाम्रो अहिले परिस्थिति बदल्न सक्छौँ।
पक्कै पनि सोच बदल्यौँ भने होइन हाम्रो पक्कै पनि कुराहरू धेरै छन् होइन। स्वास्थ्य समस्या हामी जनमानसमै पनि छ र सरकारी तौरमा पनि छ। हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्मिताजी धन्यवाद।
कार्यक्रम जनता हेल्थ मार्फत हामीले भन्ने गरेका छौँ, प्रकोप नियन्त्रणमा अभिभावकको भूमिका राज्यको हुन्छ भने पहलकर्ता जनसमुदायको, किनकि हामी विश्वास गर्छौँ समयमा सतर्कता जीवनको रक्षा। कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।